नमस्कार साथीहरू, यहाँहरू सबैलाई बिन्दास परदेशी युट्युब भ्लगमा स्वागत छ। आज हामी भ्लगिङ गर्ने क्रममा ओमनको बिचमा गएका छौँ, समुद्रमा। आज स्विमिङ भ्लग हुँदैछ। हामी स्विमिङ गरेको भ्लग लिएर आउँदैछौँ। पुरा हेरेर साथ दिनुहोला। हेरिसकेपछि कस्तो लाग्छ भिडियो, हाम्रो स्विमिङ कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला। भिडियोलाई लाइक गरिदिनु होला। तपाईँहरू भिडियो त हेर्नुहुन्छ तर अलि युट्युब च्यानल सब्सक्राइब गर्न डराउनुहुन्छ, खै किन हो? युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला सधैँ भन्न चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। यहाँ साथीहरू स्विमिङ गरिरहेको अवस्था छ। साथीहरू स्विमिङ गरिरहेछन्। म चाहिँ एकदम भर्खर भर्खर छिर्दैछु समुद्रभित्र। बाहिरबाट म भिडियो गर्नको लागि मोबाइल लिएर आउँदैछु। र साथीहरू यहाँ जाने नजाने अलिअलि स्विमिङ चलिरहेछ। समुद्रको स्विमिङ अब स्विमिङ पुलमा खेले जस्तो स्विमिङ हुँदैन। अब यहाँ अलिकति तलमाथि भयो भने जे पनि हुनसक्छ। अलि रिस्कमै हामीले भिडियोहरू बनाउँदैछौँ। अब समुद्रमा हामी स्विमिङ गर्ने प्रयास गरिरहेका छौँ। भिडियो कस्तो लाग्छ, ओमनको समुद्र कस्तो लाग्छ, यसो हेरेर प्रतिक्रिया दिँदै गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोस्, जस्तो लाग्छ त्यस्तो कमेन्ट गर्न नबिर्सिनुहोस्। च्यानललाई सब्सक्राइब गरेर सधैँ सपोर्ट गर्ने काम गर्नुहोला। च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। जे होस्, यहाँ अहिले हामी समुद्रको छालसँग रमाइरहेका छौँ। समुद्रको छालमा पौडी खेल्नुको मजा अर्कै बेग्लै मजा आउँछ। समुद्रको स्विमिङ भनेको अर्कै रमाइलो खालको स्विमिङ हुन्छ। रमाइलो भइरहेछ आज समुद्रमा स्विमिङ गर्दा, जे होस् मजा आइरहेछ। हेर्दै गर्नुहोला, भिडियो पुरा हेरेर साथ दिनुहोला। भिडियो पुरा हेरिसकेपछि कस्तो लाग्छ कमेन्ट गर्नुहोला, भिडियो लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज साथीहरू यहाँ पुरै साथीहरू पुरा समुद्रमा रमाइरहेका छन्। समुद्रको छालसँग पानीको बहाव एकदम तेजसँग आइरहेको छ। यो बिहान पखको हो। बिहान पखको समुद्रको छाल अलिक तगडा तगडा हुने हुन्छ। हामीले बिहान पख गएर समुद्रको स्विमिङ गरेका हौँ। बिहान पखको बहावले एकदम समुद्रलाई रमाइलो बनाइरहेको छ। समुद्र वरिपरिको वातावरण एकदम रमणीय भइरहेको छ।
यता यता।
यो अलिक बिहान पखको भएको भएर, बिहानमा अलिक चाँडै नै भएको भएर मान्छेहरू खासै छैनन्, मान्छेहरू कम देखिरहेको छ समुद्रमा।
मारवान यल्ला केफालेक जेन।
बिहान पख हामी एकदम बिहान चाँडै नै गएका थियौँ, त्यही भएर मान्छे त्यति भिडभाड कम देखिन्छ समुद्रमा। दिउँसो पख गयो भने चाहिँ एकदम भिडभाड बढी नै हुन्छ।
युट्युबमा हालिदिनु त युट्युबमा।
कुनै बेला चान्स पऱ्यो भने दिउँसो पखको भिडियो पनि ल्याउँला।
यो हाम्रो
आज चाहिँ बिहानको भिडियो भएको भएर मान्छे अलिक कम छन्, हामीहरू मात्रै छ त्यहाँ, अरू
दोलो कि दाइ त्यो त
युट्युबमा आउँछ त युट्युबमा।
त्यति मान्छे छैन। अलि तल तल चाहिँ अलिअलि थिए, तर हामी अर्कैतिर गयौँ, अर्कोमा अलि माथिपट्टि गऱ्यौँ, त्यही भएर मान्छेहरू अलिक कम छ।
आउँदैन।
अर्कोचोटि कुनै बेला दिउँसोतिरको भिडियो पनि ल्याउने प्रयास गरौँला।
मजाले
भिडियो हेरेर सपोर्ट गर्नुहोला, साथ दिनुहोला।
त यहाँ होइन मात्र त्यस्तो तल्लोपट्टि हो।
खतरा पौडी खेल्छ मजाले मजाले खतरा पौडी खेल्दैछ। मलाई डुब्दिनु त कति गहिरो पानी छ, यस्तो यस्तो गरेर यस्तो हात देखाउनु त डुबेर कतिको पानी रहेछ गहिरो। अब खै हात निस्किन।
हराइँदो रहेछ, हराइँदो रहेछ, हराइँदो।
बहुत गहिरो रहेछ।
भिडियो यहाँसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
पानी यति रहेछ समुद्रमा।
च्यानलमा नयाँ हुनुहुन्छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला अनि जस्तो लाग्छ त्यस्ताको त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला।
समुद्रको गहिराइभन्दा।
च्यानल सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथ र सपोर्टको लागि सधैँ सपोर्ट गरिराख्नुहोला।